Hi guys, welcome back to our new video. र आज पनि फेरि पनि आज मैले नयाँ भिडियो बनाएर आइसकेको छु। के बोल्नै आउँदैन त। ए जे जस्तो भयो भने अब बुझिहाल्नुहुन्छ होइन हजुरहरूले। अनि त्यही हो। अनि आज चाहिँ हामी जग्रलतिर यसो अल्छी लाग्यो होइन, रुममा बस्दा बस्दा, अनि त्यही भएर यसो ऊ माथितिर घुम्न जानु आँटेको। माथितिर त हामी गएको छैन नि त, अनि त्यही भएर अनि त्यहाँनिर यसो हेरेर जानु आँटेको है। हेर्दै गर्नु होला हजुरहरू पनि। आ झन्डा पाहाड गाइसहरू, झन्डा पाहाड। गाइस अब हामी चाहिँ यसो कहाँ पुग्छ है त घुम्न जान आँटेको। ए रोडै रोड कहाँ पुग्छ त्यो त थाहा पनि छैन हामीलाई, अब फर्स्ट टाइम हो नि त, त्यही भएर है। बाटोको हालत अलिकति खराब भेट्यो। ओए बिस्तारै बिस्तारै कसरी ओर्लिनु अब म?
के त?
कमान कमान। ए यस्तो छ्या, धकेल्न आउनुपर्छ क्या हो? ओ कमान कमान, छिटो सक्न आँटे। हो हो स्याबास। आमामामामा ऊ छिटेको हेर। हो त्यसको बाजे बाटो यस्तो छ। कस्तो सुन्दर। साथीहरू यता चाहिँ हाइकिङको लागि ठिक हुन्छ, घुम्न आउनु होला। कस्तो बब्बाल देखेको आमा। यहाँ हेर्नु न, पुरा गाउँ क्या हरियाली, त्यो धानहरू रोपेर आमा कस्तो दामी देखायो तलतिर। बाटो चाहिँ दामी छ क्या है। कस्तो लाग्दैछ? कस्तो खुसी? यता चाहिँ हाइकिङको लागि ठिक हुने रहेछ क्या है। मान्छेहरू चाहिँ जाँदै रहेछ, आउँदै रहेछ। हामी दुईजना चाहिँ किडन्याप गऱ्यो भने मान्छेहरू के गर्नु फेरि?
किडन्याप चाहिँ गर्दैन।
दुईजना मात्र देखेर झ्यापचुप समय हो भने त्यसरी समय लग्यो भने त अनि बर्बाद भएन त जिन्दगी। एकदम सारा भ्यू हेर्दै वा कस्तो दामी देखेको। आइफोन भएको भए कति राम्रो देख्थ्यो होला। आमामामामा पुरानो घर रहेछ यो चाहिँ, दुई तलाको थियो रहेछ है। देख्यौ, दुई तलाको गाउँको घर रहेछ, भत्किएछ बिचरा है।
गाउँ होला नि।
कति धेरै मान्छे लाजै लाग्छ हौ मलाई त। हामी त कहाँ कुन गाउँ आइपुग्यो आइपुग्यो। फाइनली गाइज हामीले चाहिँ एउटा डाँडा भेट्यौँ है। हुन्छ, फर्काएर उता राख्नु। अब हामी उता माथि डाँडातिर जाने हो। कस्तो राम्रो देखेको हौ साथीहरू। अब हामी यहाँ माथि चढ्न आँटेको है। मैले अघि देखाएको थिएँ त, हो त्यहीँ चढ्न आँटेको है। हो के हो यो, के हो कस्तो सेतो यो ढुङ्गा हो कि माटो हो?
यस।
अब हामी माथि चढ्नतर्फ लाग्यौँ साथीहरू। छन त केही छैन होला, त्यही पनि डाँडामा फोटोसोटो खिच्नुको लागि है। सेतो ढुङ्गा चिप्लेलाई आमामामा हेर्नु न यहाँ स्नोफल जस्तो। ओ my God, जिन्दगीमा यस्तो ठाउँमा नै आउनु पर्दैन रहेछ। अब हामी यहाँ माथि चढ्ने हो। पुरा सेतो है, पुरा सेतो है।
आउनु परेको होइन, हामी आफै आएको हो क्या। खतरा चट्टान रहेछ आमामा।
यहाँ हेर्नु न, के हो
ढुङ्गा हो क्या, ढुङ्गा
हेर्नु त, यस्तो ढुङ्गा
ऊ भएको पानीले हानेर।
कस्तो मजाको सेतो चिप्लेलाई।
यो त रक क्लाइम्बिङ गर्न गएको जस्तो भइरहेछ।
कति कोठा बस्नु, कति घुम्छेर होइन। ए यता पो सजिलो रहेछ भाइ बाटो त। ए हेर्नु त, यहाँको नजारा हेर्न सक्नुहुन्छ साथीहरू। तर अलिअलि अँध्यारो अँध्यारो आइरहेछ।
अनि हामी कहाँबाट आएको? त्यहाँबाट यस्तो यस्तो घुम्दै यत्रो घुमेर आइसक्यो। थाक्यो त, बोल्दा बोल्दा थाक्यो।
एल्टिट्युडले।
हावा पनि आइरहेको छ, यस्तो चिसो हावा क्या आमा, कस्तो मजा आएर है।
बोल्न अलिकति गाह्रो हुँदै जाँदै अब, किनभने हामी अलिक तलमा थियो नि त, अहिले अलिकति बढी हाइटमा छ। यदि हाई एल्टिट्युडमा अक्सिजन कम हुन्छ, त्यसैले चाहिँ अलिकति गाह्रो।
कस्तो गाह्रो गाह्रो फिल भयो क्या। कस्तो दामी देखेको।
अब कति धेरै
सुनसान भयो अब त। ल डर पो लाग्यो यार मलाई त।
मान्छेहरू
ए त्यो तल
बाख्रा चराउनु ल्याउँछ कि क्या त, बाख्रा ल्याउँछ।
खै कहाँ गरे बाख्राले? हो हो, कस्तो ठाउँमा आएको आज हामी है?
नयाँ ठाउँ
कहाँ जाने? धेरै नै माथि जाने।
जाम्दाखेरि त्यहाँ डाँडातिरसम्म किन फर्किने र यति छिटो गएर के गर्नु छ?
आज हामी डेटिङ आएको हो।
खै के आएको यस्तो आयो भने डेटिङ भन्छ हो,
उता तल नि त, उता तल छ नि त डेटिङ।
अरू त त्यसैले आउँदो रहेछ।
हामीले यसो लिएर आउनुपर्ने रहेछ क्या है।
के थाहा छ यस्तो ठाउँ छ भनेर हामीलाई।
मलाई थाहा थियो क्या, त्यही भएर तपाईँले ल्याएको भने। ओह कस्तो सानो भएको पुरा घाँसहरू नि के मजाले त्यो यतातिर क्या। हामी गाउँमा हुँदा जङ्गलमा काट्न आउँछ नि यसरी, के अरे जङ्गलतिर घाँसहरू खोज्न गएको जस्तै क्या।
ढुङ्गा पनि सबै सेतो मात्रै।
के झन् हेर्नु न, यहाँ त अर्कै कलर छ, पानी मुहान हो क्या त।
मुहानबाट पानी बग्या जसरी बग्दो रहेछ
यहाँ चाहिँ हाम्रो काल आएको त होइन होला नि।
त्यो काल।
मलाई कस्तो डर डर फिल भइरह। मलाई चाहिँ लास्टै डर लाग्छ नि त।
म छु त, किन डराएको?
तपाईँले चाहिँ के गर्छ? म नजाने। कस्तो ढुकढुक भएको किन मान्छेहरू हो? हुन्छ केटाकेटी होला नि है। कति धेरै सुत्तरहरू ए मान्छेहरू हुन्छ। कस्तो शीतल हावा आइरहेको छ। मेरो त कपाल पनि उड्दैछ है। म के अघि कस्तो झसङ्ग भएको क्या मान्छे सुनेर
मान्छे
होइन क्या, कस्तो मलाई त कोही पनि छैन जस्तो लाग्थ्यो नि त। अन्त गुन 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 गर्दा त क्या डर लागेर।
ठाउँ त खतरा रहेछ त यार यहाँ त।
ठाउँ त खतरा रहेछ त। अहिले हाम्रो गाउँमा भएको भए कस्तो हुन्थ्यो होला, राम्रै लाग्दैन थियो है। डेटिङ है डेटिङ साथीहरू,
हाइकिङको लागि ठिक नयाँ टुरिस्ट एरिया भयो।
गाह्रो भयो। कस्तो दामी लाग्यो यार मलाई त। मलाई होइन यो सेतो सेतो ढुङ्गाहरू देखेर त कस्तो मन पर्यो क्या है।
माथितिर केही छ कि के हो?
छैन त्यो त बाटो रहेछ। ए घरहरू रहेछ त,
घरहरू रहेछ।
गाउँको घर यस्तो छ है साथीहरू। यहाँ माथि चाहिँ यस्तो। अब हामी यहाँ माथि जाने हो। कपास हामी मात्र होला भनेको साथीहरू, यति धेरै मान्छेहरू डेटिङ बस्न आएको।
कस्तो आनन्द आइरहेछ है साथीहरू, यस्तो आनन्द फिल भइरहेछ कि होइन। अब एकछिन आउनु न, हामीले यसो बस्छौँ, चप्पल बसेर बस्नु। आमामा हामी कहाँदेखि आएको है? कहाँ हो त्यो डाँडा पछाडिदेखि नै आएको हो?
उता गुम्बाको पछाडिबाट।
कहाँ गुम्बा खोइ?
उता कपन गुम्बा देखेन?
यता कि यता?
उता उता।
यता? आमा त्यहाँबाट यस्तो आएर यस्तो आएर यस्तो आएर ओ तल स्कुटर राखेर अनि फेरि यस्तो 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 डाँडा डाँडा चढेर हिँड्दै आएको साथीहरू। कस्तो गाह्रो गाह्रो फिल भइरहेको छ। छे गनाउने फुलहरू लगाइदिनु आँट्यो क्या हो। ओके, अब यहाँबाट माथि त जान सक्ने ठाउँ त छ दामी, तर सबैजना डेटिङ बस्दैछ साथीहरू, त्यही भएर हामी चाहिँ माथितिर गएनौँ। अहिले तल पुग्छ है गाइज। हामीले चाहिँ होइन अब यहीँ डाँडामा बसेर फोटोसोटो खिच्यौँ है। टिकटक पनि हामीले कतिवटा दुईवटा बनायो हो, दुईवटा बनायौँ, तर त्यस्तो राम्रो त भएको छैन।
यस। सो फाइनली साथीहरू हामी चाहिँ अब फर्किन लाग्यो। अब धेरै पनि बस्नु हुँदैन, 5 बज्न लागिसक्यो, अब घर पनि फर्किनुपर्छ।
ल्या ढुङ्गा त के हो माछा जस्तो हेर्नु न,
फेरि आज भोलिको मौसम के हुन्छ थाहै हुँदैन। खै
राम्रो के है।
हातले नै सबै तोडिदिने रे।
ऊ हेर्नु त साँच्ची ल, ऊ ओके जामामा यतातिर त घर रहेछ है, ऊ त्यहाँसम्म सुडा आउने रहेछ।
यहाँ माथि बाइक लिएर आएको छ अनि आजभोलिको मौसमको भर हुँदैन साथीहरू, त्यही भएर अब पानी पर्छ होला, दिनभरि पानी परेको छैन। अब त्यही भएर हामी चाहिँ फर्किनु लागेको।
साथीहरू म चाहिँ यहाँ रानीसिंह खोज्दैछु, टिप्दैछु। ट्याटो हान्ने हो तपाईँ?
नहान्ने ट्याटो सेटो,
फ्रीमा हानिदिन्छ हौ।
मलाई ट्याटो मन पर्दैन नि त हो।
किन उयो झन् त ट्याटो हानिदिन्छु ल।
हस्, ट्याटो हान्ने रे मलाई।
मै लगाउँछु त्यसो भए, आउनु यता, यता देखाउनु ल। ट्याटो हेर्ने है साथीहरू। दुख्यो दुख्यो कि
ड्रामा क्विन। खै केही छैन, सस्तो ट्याटोहरू यस्तै हुन्छ क्या।
अब त हुन्छ यता नि। ए यस्तरी हो क्या, अहिले रिस उठेर हो क्या मलाई।
ए आमै आमै कति राम्रो बसेन। यसमा राम्रोसँगै इङ्क नै छैन, त्यही भएर नबसेको।
डेट गएछ साथीहरू अलिकति, तर पनि केही छैन। अब साथीहरू हामी चाहिँ अब जानुपर्ने हुन्छ है। पानी पनि पर्दैन, पर्दैन।
पर्छ होला अब, यस्तो हुन लागिसक्यो।
अघि त आउन पानी पर्नु पर्नु लागिरहेको थियो नि। हेर्नु न मौसम त कस्तो भइरहेछ है, बादलहरू क्या है। अनि यता आउनु न।
खतरा भएर हेर्न सक्नुहुन्छ साथीहरू, यहाँको ढुङ्गाहरू यस्तो छ सेतो
अब चिप्लिँदो रहेछ क्या।
चिप्लिन्छ नि। अब चाहिँ हामी फर्किँदैछौँ होइन, ओह्रालोतिर लाग्दैछौँ, ओह्रालो लाग्दैछौँ। कति धेरै मान्छेहरू आउँछ यहाँ।
साथीहरू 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 यता चाहिँ होइन हाम्रो गाउँमा भएको भए यो स्याउलाहरू कसले राख्न दिन्थ्यो क्या है, कसले राख्थ्यो? सब काटकुट गरेर ओछ्याउन सोत्तर, सोत्तरलाई के भन्छ अरे बाबाले मलाई के सिकाएको छ अरे योहरूलाई?
सोत्तर।
ए यसलाई त होइन साँच्ची हो, योहरू त स्याउला हुन्छ नि त, सोत्तर हुन्छ नि त। अनि यतातिर कति धेरै काट्न पाएको भए त आमा है। आउनु दिक्क गाह्रो केही बाँकी हुँदैन हाम्रो गाउँमा
हेर्नु यो पुरै रोड त पिच गरे जस्तो भएको छ, पुरै सेतो ढुङ्गाले।
पुरा है, कस्तो सेतो क्या, मैदा मिसाएको रहेछ यार यो त।
आमा यो ढुङ्गा यस्तो भएको के सबै हो, धेरै धेरै वर्ष पुरानो भएर।
कस्तो राम्रो हो क्या, हेर्नु न यो ढुङ्गै हो, यता हेर्नु न यो ढुङ्गै हो, कस्तो सेतो यो, कसले पताउँछ यो ढुङ्गा भनेर है।
त्यही त।
त्यो चक्लेटहरू हुन्छ त, जस्तै लाग्यो मलाई त। खाम क्या, कस्तो राम्रो लाग्यो मलाई त। डाँडा डाँडा चढ्दैछौँ हामी साथीहरू।
चढिरहेको होइन, ओर्लिरहेको अहिले चाहिँ हामी।
हल्लाउन सक्दैन।
New बाँदर इन the town.
हल्लाउनै सक्दैन रहेछ। म यहाँ माथि जानु पनि सक्दिनँ है।
किन जाने त,हरूले त्यहाँबाट लड्यो भने। अनि हामी चाहिँ फर्किएको साथीहरू। घाम चाहिँ लागिरहेछ अहिले, तर बादल चाहिँ कालो भइसकेको छ कि। यतातिरको बादलहरू चाहिँ ठिक ठिकैको छ।
बिहानभरि पानी पऱ्यो नि त है, ए बिहानभरि।
यताको चाहिँ कालो हुँदै आइसकेको छ, घाम चाहिँ यहाँ छ।
ओके साथीहरू, अब चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ घर। धेरै भिडियो पनि धेरै लामो भइसक्यो नि, भइसक्यो होला सायद है। यत्रो माथि पुगेर अनि घुमेर अनि यहाँ तल आइसक्यौँ साथीहरू, त्यही भएर अब भिडियो पनि लामो भइसक्यो। अनि हामी चाहिँ भिडियो पनि अब यहीँबाट इन्ड गर्ने हो साथीहरू है। अब चाहिँ हामी यहाँ तल पनि आइसक्यो नि त। अनि त्यही हो साथीहरू, अब के कस्तो लाग्यो भिडियो हेरेर सबैजनाले लाइक त कहिले कसैले नै त्यो कमेन्ट त हुन्छ नि सायद, कसैले कमेन्ट गर्दैन, के भएको?
लेख्न अल्छी लागेको हो होइन, लेख्न अल्छी नगरिदिनु होला। कस्तो लाग्यो होला प्रतिक्रिया दिनु, भिडियोलाई लाइक गरिदिनु। एक लाइकले हामीलाई एउटा मोटिभेसन मिल्छ नि साथीहरू होइन।
झन् कमेन्ट आयो भने कस्तो खुसी लाग्छ नि। अब के गर्नु साथीहरू, अब भाइरल मान्छेहरूलाई मात्र आउने रहेछ। अब हामी त यस्तै पऱ्यो, के गर्नु। सबैजनाले एकअर्काले अब सपोर्ट गरे पो अब होइन, सबैजना अगाडि बढिन्छ। अब त्यही भएर हामीलाई पनि यसो मायाले घुरेर हेरिदिनु होला। त्यस्तो भन्दै अब चाहिँ हामी यहाँबाट बिदा हुन चाहन्छौँ साथीहरू। Bye bye guys.
See you.